दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज होलीको दोस्रो दिन। हिजो पहाडी जिल्लामा धुमधामसँग मनाइयो भने आज तराईका विभिन्न जिल्लामा हर्षोल्लासपूर्वक यो होली पर्व मनाइँदैछ। र आज पनि हामी होलीको सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग लेखक तथा संस्कृतिविद अवधेश कुमार पोखरेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सो स्वागत छ। अब हामी होलीको एउटा रमाइलोमा छौँ। हिजो पहाडी जिल्लाहरूमा मनाइयो, आज तराईका जिल्लाहरूमा मनाइँदैछ। सुरु यहीँबाट गरौँ कि यो होली दुई दिन मनाउने, पहाडमा एक दिन, तराईमा अर्को दिन, यो चाहिँ कसरी सुरु भएछ?
हामी होली मनाउनेहरू प्राय होली त हिन्दूको पर्व हो। त्यस हुनाले गर्दाखेरि चाहिँ यो दुई दिन भन्ने कुरा त अनुकूलताको कुरा हो। वास्तवमा भने जति पनि हिन्दूहरू छन् या भारत नेपाल आदि जताततै छरिएका छन् ती सबैको होली भनेको एक दिन नै हुनुपर्ने हो। अब दुई दिन किन भएको छ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने होलीलाई मनाउने दुईटा तरिका छन्। एउटा उल्लासपूर्ण रूपले आनन्दको रूपले तपाईँले होलीको जुन दिन तिथिमिति भयो त्यो दिन होली मनाउनु भयो। अर्को चाहिँ धार्मिक कारण छ। धार्मिक कारण कस्तो छ भन्दाखेरि तपाईँलाई भने खास गरी तराईमा पनि खास गरी जनकपुर जस्तो ठाउँमा चाहिँ होलीलाई धार्मिक हिसाबले नै 15 दिन अगाडिदेखि नै त्यसको चाहिँ धार्मिक क्रियाकलाप अनुसार चाहिँ त्यो होलीको चाहिँ तयारी गरिन्छ। र आजको दिनमा अब जनकपुरमा पञ्चकोशी परिक्रमा छ। अब आज भनेको मान्छे न्यास ध्यान गरेर नुहाएर व्रत गरेर पूजापाठ गर्दै भगवानको नाम जप्दै पवित्र भावले भगवानको सम्झना गर्ने या धार्मिक कृत्यको रूपमा त्यसलाई स्वीकार गर्ने कि रक्सी मासु खाएर चाहिँ नाच्ने, यो फरक छ। अनि त्यसले गर्दाखेरि आजको दिनमा त्यताका मान्छेले यसलाई चाहिँ धार्मिक हिसाबले परिक्रमा घुम्ने, पूजा गर्ने, व्रत गर्ने, नियमनिष्ठा अपनाउने गरेको हुनाले अब भोलि चाहिँ के हुन्छ भने शुक्रबार पनि पर्छ। शुक्रबारको दिनमा त्यस्तो कुनै चाहिँ व्रतहरू पनि प्राय हुँदैनन्। अनि त्यसले गर्दाखेरि अलिकति स्वतन्त्र अवस्था हुन्छ अनि मान्छेले आफ्नो मन पराएको खानेकुरा खान पाउँछन्, मासु खान पाए, कसै कसैले रक्सी खान पाए। अनि यसरी अब रमाइलो गर्ने हुनाले चाहिँ आजको दिन चाहिँ धार्मिक दिन र भोलिको दिन चाहिँ
फेरि यो जनकपुरमा मात्रै रहेछ यो पञ्चकोशी परिक्रमा, र भोलि चाहिँ जनकपुरमा भोलि चाहिँ मनाइँदैछ होइन, अन्य क्षेत्रमा त आज मनाइँदैछ।
भोलि मनाइनेछ, आज मनाइनेछ। त्यही भने
यो जनकपुरमा मात्रै किन भोलि यो परिक्रमा जो छ पञ्चकोशी परिक्रमा,
हजुर,
त्यसको कुरो चाहिँ जनकपुरवासीलाई मात्रै लागु हुने त होइन। यसको र होलीको सम्बन्ध अनि जनकपुरको त्यो
यो एउटा कुरो त के छ भन्दाखेरि हामीले पहिले के बुझ्नु पर्यो भने होली भनेको होलीको मूलतः नायक र नायिका भनेको राम र सीता हुन् जनकपुरको हिसाबले। जति पनि भजनहरू छन्, होली गीतहरू छन्, होलीमा गाउने अभिव्यक्ति दिने कुराहरू छन्, त्यसमा एकातिर राम पनि होली खेल्दैछन्, अर्कोतिर सीता पनि होली खेल्दैछन् र उनीहरू दुईजनाले होली खेल्दा खेल्दै त्यो होलीको आनन्दमा, त्यो उल्लासमा, त्यो रमाइलोमा त्यहाँका धार्मिक विचारका मान्छे पनि त्यो नायक र नायिकालाई अगाडि राखेर उनीहरूले पनि त्यो किसिमले होली खेल्छन्। अनि त्यसले गर्दाखेरि जुन दिन अब त्यो परिक्रमाको दिन पर्यो, पर्वको दिन पर्यो, त्यो पवित्र दिन पर्यो, अनि त्यो दिन चाहिँ अलिकति चाहिँ मर्यादित भएर बसौँ, भोलिपल्ट खेलौँ भन्ने नै सोच होला।
एउटा व्यवहारिक रूपका निम्ति त्यो भयो, अरू केही पनि होइन।
व्यवहारिक रूपमा अरू केही पनि होइन।
ए अब यो खास गरी यो होली मनाउनु पर्ने चाहिँ कसरी हो? किनभने चाहे पहाडी जिल्लामा होस्, चाहे तराईका जिल्लामा होस्, होइन, चाहे जहाँ जेसुकै होस्, एउटा त्यसको तरिका हुन्छ नि त।
हजुर
हामी दसैँको टिका कसरी लगाउने, तिहारको टिका कसरी लगाउने भन्ने हाम्रो विधि विधानहरू छ।
हजुर
त्यही किसिमले होली मनाउने पनि एउटा तरिका हुन्छ होइन, यसको केही छ?
हजुर यसको अलिकति हामीले यसको इतिहास या यसको पौराणिक कथा बुझ्न पनि जरुरी छ। के थियो भन्दाखेरि तपाईँलाई अहिले जुन तपाईँको भारतमा एउटा झाँसी भन्ने सहर छ नि, त्यो झाँसी भन्ने सहरको झन्डै 80 किलोमिटरको छेउछाउमा सायद एउटा एरज नाम गरेको कुनै गाउँ छ। त्यो नाउँको अलिकति मलाई यकिन छैन, तर मतलब एरज हुनसक्छ। त्यो ठाउँको राजा पहिले थिए तपाईँलाई हिरण्यकश्यप हो।
हिरण्यकश्यपुका भाइलाई चाहिँ भगवान विष्णुले मार्नु भएको थियो। त्यस कारणले गर्दा दुईजनामा चाहिँ वैर थियो भनौँ, दुश्मनी थियो भनौँ। र ऊ भगवान विष्णु, अनि त्यसले गर्दाखेरि भगवान विष्णुको पूजा गर्ने चलन थियो। हिरण्यकश्यपुले के भन्यो भन्दाखेरि होइन, पूजा मेरो हुनुपर्छ, तपाईँहरूले चाहिँ अब यहाँका जनताले म भगवान हुँ, मेरो पूजा गर। हिरण्यकश्यपुले ब्रह्माजीबाट वरदान पनि पाएको थियो। उसले तपस्या गरेर वरदान पायो। वरदानमा उसले के भन्यो भन्दाखेरि मलाई अमरत्व चाहियो। अमरत्व सोझै दिन मिलेन, त्यसमा अलिकति केही होइन, सोझै दिन मिलेन भनेपछि उसले अमरत्व पाउनको लागि सम्पूर्ण तर्कसहित चाहिँ अमरत्वको वरदान माग्यो। जस्तै म दिनमा नमरौँ, रातमा नमरौँ, मलाई बाघले नमारोस्, जनावरले नमारोस्, मान्छेले नमारोस्, कुनै राक्षस या कुनै अरू शक्तिले नमारोस्, म हतियारले नमरौँ, यस्ता हरेक किसिमले उसले चाहिँ आफ्नो जीवनलाई सशक्त बनाउन, अमरत्व प्राप्त गर्न भनेपछि ब्रह्माजीले वरदान हुन्छ ल, तिमीलाई मैले वरदान दिएँ भन्नुभयो। ऊ बलियो भयो। अनि उसले आफूलाई देउता घोषणा गर्यो, आफ्नो मात्रै पूजा गर्ने चलन चलायो। उसको छोरो प्रहलाद सानै थियो, तर सानैदेखि ऊ भगवान विष्णुको भक्त, भगवान विष्णुको नाम लिन थाल्यो। उसले छोरालाई सम्झायो, होइन भगवान भनेको त म हो, त मेरो पूजा गर। छोराले मानेन। अनिखेरि तपाईँलाई के भन्दाखेरि अब हुँदाहुँदै अब राजा छ, सारा संसारलाई थर्काएर बसेको छ, जनतालाई थर्काएर बसेको छ, घरभित्रको छोरो मान्दैन, त्यो अप्ठ्यारो पर्यो। अनि उसले छोरालाई अनेक किसिमले सम्झाउने प्रयास गर्दा गर्दै अब अन्तमा के भयो भने छोरालाई नै मार्नुपर्ने बाध्यता उसलाई भयो। र उसले छोरालाई मार्नको लागि अनेक उपाय गर्यो। भनिन्छ पहाडबाट खसायो रे, के गर्यो के गर्यो, अनेक किसिमले मार्ने प्रयास गर्यो, तर मरेन। किनभने भगवान विष्णुले उसलाई पटक पटक बचाइदिनु भयो,
वा ऊ त विष्णुको भक्त थियो,
विष्णुको भक्त थियो। अनि त्यो क्रममा चाहिँ होलिका भन्ने उनकी एउटा बहिनी थिए हिरण्यकश्यपकी। उसले वरदान पाएकी थिए कि म आगोमा जलेर नमरौँ भन्ने खालको वरदान उनले पाएकी थिए। तिमीलाई आगोमा जलेर तिमी मर्ने छैनौ भन्ने
होलिकालाई चाहिँ आगोमा नजल्ने वरदान प्राप्त थियो।
प्राप्त थियो। अनि उसले के भनिन् भने ल दाजु तपाईँ चिन्ता नगर्नुहोस्, यसलाई लिएर म ठुलो चिता बनाउनुहोस्, म चितामा बस्छु, यो जल्छ मर्छ, म जस्ताको तस्तै हुन्छु, यसलाई म मारिदिन्छु। अनि सोही अनुसार तपाईँलाई ठुलो चिता बनाइयो। त्यो चितामा चाहिँ प्रहलाद सहित होलिका पनि बसे, चिता जलाइयो। तर परिणाम के भयो भन्दाखेरि होलिका आफै मरे र प्रहलाद मरेनन् जस्ता।
प्रहलाद जस्ताको तस्तै होलिका भस्म।
अब यो कथामा बडा महत्त्वपूर्ण कुरा के छ भने वरदान पाएकी होलिका किन मरिनन् त, किन मरी र वरदान नपाएको प्रहलाद कसरी बाँच्यो भन्दाखेरि महत्त्वपूर्ण कुरा के भने होलिकाले आफ्नो लागि मात्रै पाएकी थिइन्, अरूलाई जलाउन त वरदान पाएकी थिएनन्। आगोले उनलाई नपोल्ने वरदान उनले पाएको थियो, उनले त्यो वरदानको दुरुपयोग गरिन्, त्यस कारणले उनी जलेर मरिन्।
सत्य र असत्यको कुरा आयो।
असत्यको कुरा आयो। अनि यहाँनिर तपाईँलाई के अनि अर्को विश्वास आस्थाको कुरा पनि छ। र यो त्यसपछि त अब हामी अरू कथालाई अगाडि बढाउँदाखेरि त त्यसपछि चाहिँ एउटा चाहिँ नरसिंह अवतार प्रकट हुन्छन्। त्यो टाउको चाहिँ बाघको, जिउ चाहिँ मान्छेको यस्तो। अनिखेर चाहिँ त्यो के अरे हिरण्यकश्यपुलाई यस्तो काखमा राखेर नङले चाहिँ च्यातेर मार्छन्। अनि त्यो जति पनि उनले पाएको वरदानको चाहिँ विकल्प अर्को अर्को बाटो खोजेर उसलाई मारिएको हुन्छ हिरण्यकश्यपुलाई। अनि अब त्यो होलिका दहन भन्ने जुन छ तपाईँलाई प्राय होलीको दिनभन्दा एक दिन अगाडि मान्छेहरूले दाउरा सौरा जम्मा पारेर त्यसलाई जलाएर त्यो होली दहन गर्ने गर्छन्।
हो होली हो
त त्यो के भन्दाखेरि असत्य अन्यायको जलाउने, असत्यलाई अन्यायलाई जलाउने, सत्यलाई स्वीकार गर्ने, आफूमा सत्यलाई स्थापित गर्ने, असत्यलाई तिरस्कार गर्ने, अन्यायलाई तिरस्कार गर्ने, निरङ्कुशतालाई तिरस्कार गर्ने, यी कुराहरूको यो सन्देश हो। र यो तपाईँलाई यसरी चाहिँ यसको चाहिँ पौराणिक इतिहास हेर्ने हो भने सम्भवतः सबैभन्दा पुरानो पर्वको रूपमा र सबै जातका मान्छे भनौँ न, कतिपय पर्वहरू बाहुनको मात्रै हुन्छ, कसैको छेत्रीको होला, कसैको वैश्यको होला, छुट्टा छुट्टै छुट्टा छुट्टै पनि हुन्छन्।
हो हो हो
तर होली नै एउटा यस्तो उल्लासमय पर्व हो जहाँनिर कुनै जातको या कुनै वर्गको चाहिँ एकाधिकार छैन,
एउटा असत्यमाथि सत्यको जितको रूपमा यसलाई चाहिँ हामीले, जो मैले यो कथा सँगसँगै अब जो हामीलाई सेलिब्रेट गर्न थाल्यौँ नि, जो हामीले त होली त सेलिब्रेट गरेको हो नि, खुसी मनाएको, रङहरू छरेको होइन, यसको चाहिँ के हो कि हामीले रङ कसरी लगाउने होइन, कस्तो किसिमको रङहरूको प्रयोग गर्ने, यो के हो खास?
समग्रले मनाउने। हजुर, हेर्नुहोस्, यदि गर्न सकेदेखि त रसायन नमिसाएको शुद्ध, खास गरिकन जस्तै भनौँ न अब रातो,
जस्तो रङ प्रयोग गरे पनि हुन्छ, रातो पहेँलो हरियो जे गरे पनि हुन्छ।
प्रायः कालो चाहिँ नगरौँ होइन, कालो त्यति राम्रो मानिँदैन।
कुनै अर्थ पनि छ कि, किनभने हाम्रा रङहरूको पनि अर्थ छ, कोही विजयको प्रतीक छन्, कोही शान्तिको प्रतीक छन् होइन।
हजुर हजुर,
रातो मात्रै प्रयोग गर्ने अथवा आजभोलि मानिसहरूले काहीँ ए लगाइदिउँ न भनेर पहेँलो हालिदिने हो कि, अथवा जे रङ प्रयोग गर्दा पनि हुन्छ।
होइन, एउटा कुरो त के भने जहाँ उल्लास हुन्छ, जहाँ उमङ्ग हुन्छ, जहाँ आनन्द हुन्छ, त्यहाँ रङ्गहरू हुन्छन्। रङ्गका अनेक अर्थहरू छन्, अनेक यसका प्रतीकहरू पनि छन्। हामीले चाहिँ के मान्नुपर्छ भने संसार भनेको एउटा रङ्गीन संसार हो, जहाँ आनन्द नै आनन्द हुनुपर्छ, एकले अर्कालाई आनन्द बाँड्न सक्नुपर्छ, उल्लास बाँड्न सक्नुपर्छ, प्रेम बाँड्न सक्नुपर्छ। र त्यो सबैको प्रतीक रङ्गमा हुन्छ। रङ्गका प्रतीकहरू गम्भीर हुन्छन्, अनेक अर्थहरू हुन्छन्। त्यसले गर्दाखेरि यो रङ्गीन पर्व हो, आनन्दको पर्व हो। त्यसले गर्दा यो
जसै गरी प्रकृतिमा विभिन्न फुलहरू फुल्छन्, हरिभरा रमाइलो छ, त्यसै गरी हामी कालो बाहेक अन्य जुनसुकै रङ प्रयोग गर्न सक्छौँ।
रमाइलो। हुन त कालो रङ्गको पनि गम्भीर अर्थ हुन्छ, तर प्रायः कालो चाहिँ प्रयोग गरिँदैन।
नगरौँ। तर यो होलीमा आजभोलि पानीका फोहोरा र हिलो पनि खेलेको देखिन्छ, त्यो चाहिँ के हो?
अब हेर्नुहोस्, यो त के भन्दाखेरि अब जब मान्छे होसमा हुन्छ सब ठिक हुन्छ। अब बेहोस भएपछि त अब भनौँ न, अब रक्सी खाएर मातेपछि, भाङ गाँजा खाएर मातेपछि, अनि त्यसपछि त अब पानीका फोहोराहरू मात्रै होइन, पानीका फोहोरा त ठिकै हो, केही छैन। त्यो तपाईँलाई चाहिँ धुलो हिलो मोबिल जे पाए त्यसैको प्रयोग गर्ने यस्ता विकृतिहरू पनि छन्।
त्यो चाहिँ हाम्रो कल्चर परेन, त्यो चाहिँ मानिसहरूले व्यक्तिगत रूपमा गर्ने भए त्यसलाई कल्चरसँग जोड्नु भएन।
परेन, गर्ने जोड्नु भएन।
अनि यो हामी त कुनै पनि संस्कृति यस्ता चाडपर्वहरू मनाउँदाखेरि हाम्रो गीत सङ्गीतको एउटा छुट्टै महत्त्व छ, यसको अर्थ छ होइन।
हजुर हजुर
हामी अनेक चाडपर्वमा हामीलाई साङ्गीतिक माहौल हुन्छ र त्यसले हामीलाई अझै चहक दिएको हुन्छ।
हजुर।
यो होलीमा पनि त्यस्तै प्रकारका गीतहरू हुन्छन्। खास गरी कस्तो किसिमका गीतहरू हुनुपर्ने हो होलीका?
अब यसमा हेर्नुहोस्, अब होली भन्दाखेरि यसलाई एक किसिमले उल्लास र उमङ्गको पर्व त मैले भनि नै सकेको छु होइन। र यसमा तपाईँलाई अलिकति के भन्दाखेरि मान्छेको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको उसको गृहस्थाश्रम हो। मान्छेले जीवन जगतलाई बुझ्नको लागि, जान्नको लागि गृहस्थ आश्रम चाहिँ सर्वोपरि आश्रमको रूपमा मानिन्छ। मान्छे जब जवान हुन्छ, उमेर पुग्छ, अनि उसको गृहस्थ आश्रम सुरु हुन्छ। फेरि ऊ चाहिँ वयस्क हुन्छ, बुढो हुन्छ, अनि उसले फेरि पुस्ताले हस्तान्तरण गर्छ र जीवन जगत भनेकै यही हो। यहाँनिर वैराग्य या त्याग या संसार छोड्ने या सन्यास लिने यस्ता कुराहरू पनि धेरै उठेका छन्। त्यसले गर्दाखेरि होलीले त्यो कुरो होइन, सबैभन्दा ठुलो आश्रम भनेकै, सबैभन्दा ठुलो चाहिँ जीवनको दायित्व भनेकै गृहस्थ आश्रम हो। त्यसले गर्दाखेरि उसले राग र रङ्गलाई जगाउँछ, तपाईँलाई जीवन जगतसँग जोड्छ, तपाईँको पारिवारिक सम्बन्ध, वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध जस्ता कुरालाई पनि उसले बल पुर्याउँछ। र त्यो बल पुगेपछि मान्छे गृहस्थाश्रममा चाहिँ त्यो एउटा स्थिर भएर बस्न सक्छ। त्यहाँ अन्य जस्तै भनौँ न, अब तपाईँलाई कोही सन्यासी भन्छन्, कोही भिक्षु भन्छन्, कोही चाहिँ घर संसार छोडेर हिँड्न जस्ता कुराहरू गर्छन्। त्यो होइन, संसार भनेको त राग हो, रङ्ग हो, आनन्द हो, उल्लास हो होइन, यो जीवन जगत हो। अनि यो होलीले यी सब कुरालाई पनि चाहिँ जोड्ने काम गर्छ।
त्यो ठ्याक्कै गीत के जस्तो के गीतहरू याद छन्?
अब यसमा यसो छ, तपाईँलाई होलीका प्राय गीतहरू चाहिँ म चाहिँ दुई थरीको मान्दछु, मेरो मनले भनेको चाहिँ। एउटा गीत चाहिँ तपाईँलाई कस्तो भन्दाखेरि भगवान्सँग जोडेर राम र सीता, कृष्ण राधा कृष्ण जोडिएका गीतहरू प्रयोग हुने भए ती तपाईँलाई प्राय चाहिँ श्लील हुन्छन्, राम्रा हुन्छन्, त्यसका अर्थहरू दोहोरी खालका हुँदैनन्, भावना हुन्छ, भक्ति हुन्छ, समर्पण हुन्छ।
भगवानको लीलासँग जोडिएका गीतहरू होलीमा पनि प्रयोग हुने भए।
र त्यस्ता अब भनौँ न, कञ्चन वनमे राम खेलिया होरी, कञ्चन वनमे होइन, राम के हात कनक पिचकारी, सीता हात सीता खुइचा अबीर झोरी होइन, सीताले आफ्नो चाहिँ उसमा अबिर राखेको झोला छ होइन, पिचकारी छ, अनि दुईजना खेल्दैछन्।
ए अबिरको झोला छ, रामसँग पिचकारी छ।
यसरी तपाईँलाई अब यसलाई धार्मिक हिसाबले यसको व्याख्या तपाईँलाई चाहे त्यो राम र चाहिँ सीताको होस् या राधा र कृष्णको होस्, त्यसरी तपाईँलाई चाहिँ होलीको चाहिँ हिन्दूहरूले यसरी दुईवटा नायक र नायिकालाई जोडेर उनीहरूले यो भजनका हिसाबले भक्तिका हिसाबले गीत बनाए। अर्को चाहिँ कस्तो आयो तपाईँलाई भन्दाखेरि लौकिक हिसाबले। अब त्यो लौकिक हिसाबमा तपाईँलाई चाहिँ अलिकति अश्लीलता पनि पाइन्छ, अलिकति दोहोरो अर्थ पनि पाइन्छ, अलिकति सबैजनाले बसेर सुन्न नसक्ने पनि हुन्छन् होइन।
अझ यो भोजपुरीमा बढी हुँदो रहेछ होली।
भोजपुरीमा अलिकति बढी छ,
त्यो भोजपुरी क्षेत्रमा पनि होलीको प्रयोग, होली खेल्ने त्यस बडो रौनक छ है त्यहाँ।
रौनक छ। अब एउटा कुरो त के हुन्छ भन्दाखेरि अब खुसी मनाउने, आज नेपाल भनेको तपाईँलाई खुसी मनाउने देशमध्ये सयौँ देश रहेछ होइन, जम्मा झन् झन् 202वटा कि कतिवटा देश छन् संसारमा, त्यसमा हामी सयौँमा त पर्दा रहेछौँ नि, यति गर्व त गर्न मिल्छ खुसी मनाउने देशमा होइन।
ए खुसी मनाउने देशमा।
अनि अब हामी नेपालीहरू खुसी मनाउन जान्दछौँ, खुसी मनाउन जान्नु पनि पर्दछ। संसारमा हाँस्ने वरदान भनेको मान्छेले मात्रै पाएको छ, जनावरले हाँस्दैन होइन, रुख बिरुवाले पनि हाँस्दैनन्, हाँस्ने त भनेको त मान्छे मात्रै हो होइन।
मान्छे हो।
अनिखेरि त्यसले गर्दाखेरि यो रमाइलो हो, यसलाई हामीले एक दिन दुई दिनको कुरा हो, यसलाई अश्लीलता मात्रै भन्न मिल्दैन। बरु चाहिँ अश्लीलता जस्तो लागे पनि
यो यस्तो के यो अलिकति अश्लीलता भन्ने कुरो पनि के हुँदो रहेछ भने होली ककसका बिचमा खेल्ने भनेर, अब यो देवर भाउजूका बिचमा, अब राम र सीताको हामीले कुरा नै गऱ्यौँ, उहाँ त श्रीमान श्रीमती होइन, अनि सालीसँगको साथीहरूसँगको होइन, जहाँ अलिकति रमाइलो ठट्यौरी चल्छ।
हजुर हजुर
कतिपय तपाईँ जस्तै संस्कृतिकर्मीहरू लेखकहरू के भन्नुहुन्छ भने यो प्रकृति नै हराभरा भएको बेला, फुलेको बेला मानिसमा पनि त्यो प्रकारको भावनाहरू आउँछ र यो बेलामा प्रेम प्रकट हुनु त्यसलाई अश्लीलताको रूपमा त्यो जान सक्ला, यो स्वाभाविक हो भन्ने गर्छन् कि।
आउँछ।
जसै गरी हामीले अब देवर भाउजूमा खेल्छौँ, सालीहरूसँग खेल्छौँ, साथीहरूसँग खेल्ने यताउता हुन्छ, त्यो बेलामा त्यो भावना, त्यो यौनजन्य गतिविधि प्रकट हुनुमा त्यो होलीकै एउटा मर्यादा, त्यसको कथावस्तु बोकेर आएको हो अथवा त्योलाई विकृति भन्ने?
खुसी भएपछि, रमाएपछि, आनन्द भएपछि धेरै कुराहरू चाहिँ खुला हुन्छन्। होलीको कथासँग यो कुरालाई जोडिहाल्न त मिल्दैन, तर के भने खुसीकोसँग त जोड्न मिल्छ, आनन्दसँग जोड्न मिल्छ। फेरि एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने 365 दिनको वर्ष हुन्छ। 365 दिनमा 362 दिन चाहिँ मान्छे एकदम कुण्ठमा बसेका हुन्छ, मौन भएर बसेका हुन्छ, बोल्न पाइराखेका हुँदैन, एकदम चाहिँ आफूलाई सज्जन बनाएर बसेका हुन्छ होइन। तर त्यो पनि मान्छे सम्पूर्ण मान्छे होइन नि त, मान्छेभित्र त अनेक कुरा छ नि। मान्छेले कहिलेकाहीँ उफ्रिन पाउनु पऱ्यो, कराउन पाउनु पऱ्यो, नाच्न पाउनु पऱ्यो, गाउन पाउनु पऱ्यो होइन,
होलीको दिनमा त्यो छुट्छ, त्यो पाउने भयो, मान्छे स्वतन्त्र पन्छी चाहिँ उड्न पाउने भयो।
त्यो छुट्छ। स्वतन्त्र पन्छी जस्तो उड्न पाउँछ, मजा मस्ती गर्न पाउँछ।
तर एउटा सर, यो स्वतन्त्र पन्छी जस्तो उड्ने भन्ने कुरा हामीले यसरी गऱ्यौँ, तर हामीले प्रशासनले कडाइ गरेको छ है।
हजुर
जस्तो सवारी साधन चलाउँदाखेरि होस् अथवा यौनजन्य गतिविधि नसुहाउने अमर्यादित गतिविधि गर्यो भनेर प्रशासनले एकदम कडाइ गर्ने, होली मनाउन गइरहेका मानिसहरूलाई समातेर थुन्ने यो किसिमका गतिविधि भएको छन्। यसले गर्दा जो हाम्रो एउटा रौनकता हो चाडपर्वको, होलीको, हामीले त स्वतन्त्र पन्छी जस्तै उड्न पाउनुपर्छ भन्यौँ, त्यो पन्छीलाई त समातेर पिँजडामा हाल्ने काम भइरहेछ। अहिले हाम्रो चाडपर्वको एउटा जो मनाउने, सेलिब्रेट गर्ने जो हो त्यसमा कमी आएको छ कि छैन?
होइन, उफ्रिन पाउनुहुन्छ भन्दैमा छतमा गएर हाम फाल्नु त भएन नि होइन। तपाईँले मतलब चाहिँ नाच्ने स्वतन्त्रता छ भन्दैमा अरूलाई धक्का दिन त स्वतन्त्रता छैन नि होइन। होली अबिर खेल्ने भन्दैमा कसैलाई तपाईँले चाहिँ त्यो पेन्ट लगाएर मुखमा लगाउन पाउनु त हुन्न नि। के भने अब यो चाहिँ के भने यी विकृतिहरू हुन्, यो विकृतिलाई स्वीकार गर्न मिल्दैन र यस्ता मान्छेलाई दण्ड पनि गर्नुपर्छ। र प्राय अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब उमेरको कुरा पनि हो। अब जो 15 वर्ष 20 वर्षका केटाहरू हुन्छन् होइन, त्यस्तै त्यस्तै हुन्छन्, अनि उनीहरूलाई चाहिँ त्यति साह्रो यो मर्यादा या यति साह्रो बुझ्ने बौद्धिकता पनि हुँदैन, जोस हुन्छ, अलिकति बहकिन्छन्। अब त्यस्तोमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि म यसै माध्यमबाट के भन्न चाहन्छु भने मोटरसाइकल हाँक्ने, त्यो रक्सी खाएर चाहिँ या चाहिँ त्यो त्यस्तो लागु पदार्थ खाएर या बदमासी गर्ने, यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। प्रायः झगडा हुने, कुटपिट हुने, खुकुरी हानाहान हुने यस्ता कुराहरू चाहिँ होलीलाई अमर्यादित बनाउँछ। होली जस्तो पवित्र पर्वलाई यसले चाहिँ मतलब अपवित्र बनाइदिन्छ। त्यसले गर्दाखेरि हामीले होलीलाई यदि चाहिँ वास्तवमा मनाउने हो भने एकअर्कासँग प्रेम पो गर्नु त, शत्रुता पो बिर्सने हो त, होइन? तपाईँसँग मेरो यदि चाहिँ कुनै कुरामा मन मिल्दैन भने आजको दिनमा मन मिलाउन, गलामा गला मिलाउन, होइन? फेरि मिलाउँ, फेरि यसलाई चाहिँ उ गरौँ, राम्रो बनाउँ। होलीले त त्यस्तो सन्देश दिन्छ क्या। মানে दुश्मन भी गले मिल जाते भने एउटा गाना सुन्नु भएको छ नि तपाईँले कुनै सोले फिल्ममा, त्यो यस्तो दिन हो आजको दिन त मिल्छ,
दुश्मनहरू पनि आपसमा अङ्कमाल गरेर बस्ने दिनका रूपमा हामीले होलीलाई लिनु पर्यो।
होलीलाई लिनुपर्छ। अनि अब यसलाई चाहिँ विकृति बनाएर त राम्रो भएन, नराम्रो गरेर त्यो अनि गरेर त राम्रो कुरा होइन।
अब के छ भने अब हाम्रो देश त धर्मनिरपेक्ष होइन, धर्मनिरपेक्ष बनाइएको छ, संविधान त्यही अनुसार छ।
हजुर हजुर।
अब यो त होलीको सन्दर्भ पारेर हाम्रा कला संस्कृति चाडपर्वहरूको कुराकानी गर्दाखेरि मुलुक धर्मनिरपेक्ष भइसकेपछि हाम्रा कला संस्कृतिहरू यस्ता चाडपर्वहरूको महत्त्व बढ्दै गएको छ कि घट्दै गएको छ?
अब धर्मनिरपेक्ष भन्नाले स्वीकार गरिसकेको कुरा हो, तर झन् झनै 85% मान्छे त एउटा धर्मतिर छन् सायद है, मलाई यो यसको डाटा त्यति राम्रो थाहा छैन, त्यस्तै होला।
लगभग त्यस्तै हो।
अनिखेरि अब विकास पनि भइरहेछ, मान्छेसित पैसा पनि अलिअलि आर्जन भइरहेछ, यो मोबाइलहरू आदि इत्यादिहरू, यातायातका साधनहरू, अनेक कुराहरूको चाहिँ मतलब पनि विकास भयो। यसले पनि चाडपर्वमा फरक पार्छ। चाडपर्वमा अब यी साधनहरू, आर्थिक अवस्थाहरूले पनि चाडपर्वको चाहिँ पुरानो कुरालाई अलिकति परिवर्तित गर्दै लान्छ, अलिकति त्यसमा नयाँपन ल्याइदिन्छ। त यो यसलाई म चाहिँ के बुझ्छु भन्दाखेरि यो हुन्छ नै, विकासको गतिविधि हो। अब धर्मनिरपेक्षता भन्ने कुरासँग यो यसलाई जोड्दाखेरि चाहिँ म के भन्छु भने धर्मनिरपेक्षताले धर्म त कसैको खोज्दैन नि, धर्म त तपाईँले गर्न पाउनुपर्छ नि त, त्यसका तपाईँको चाडपर्व तपाईँले गर्न पाउनुपर्छ। भनेदेखि जति जति मान्छे विकसित हुँदै गइरहेछन्, जति जति मान्छेसँग चाहिँ आर्थिक समृद्धि बढ्दै जान्छ, त्यति त्यति त्यसमा उल्लास थपिन्छ, रमाइलो थपिन्छ। त्यो स्वाभाविक प्रक्रिया
यो राजनीतिक रूपमा मुलुकलाई चाहिँ धर्म सापेक्ष गर वा धर्मनिरपेक्ष गर त्यो फरक परेन, मानिसको आफ्नो सोचाइ, उसको आर्थिक अवस्था, यसले गर्दा त्यो मनाउने क्रम बढ्छ, त्यो देखिएको पनि छ।
पऱ्यो, देखेको भन्छ,
पछिल्लो समयमा त चाहे हिन्दू धर्मसँग जोडिएका धर्महरू हुन्, चाहे मुस्लिमसँग हुन्, चाहे चाहिँ अन्य धर्मसँग जोडिएका किन नहुन्, हाम्रो नेपालमा प्रत्येक चाडपर्वहरू मनाउने त्यो उल्लासमय वातावरण झन्झन बढ्दो छ नि होइन, त्यो पाइएको छ।
बढ्दो छ, पाइएको छ,
त्यो हाम्रो निम्ति के राम्रै कुरा हो।
राम्रो कुरा हो।
यो कला संस्कृति चाडपर्वहरूको जुन किसिमले संरक्षण प्रवर्धन राज्य स्तरबाट हुनुपर्ने हो, यो त जनस्तरबाट त छ, तपाईँ हामीले मनाउँछौँ, अरूले गर्छन्, तर राज्य स्तरले नीतिगत रूपमा आर्थिक रूपमा त्यस्तो केही सहयोग गर्नुपर्ने छ यसमा?
हेर्नुहोस्, तपाईँको सबैभन्दा ठुलो सम्पत्ति नै तपाईँको कला संस्कृति भाषा हो। त्यो छैन भने तपाईँ केही पनि होइन। एउटा नेपाली हुनुको अर्थ, एउटा हिन्दू या कुनै पनि जात हुनुको अर्थ पनि तपाईँको कला संस्कृति, तपाईँका गतिविधि नै हुन्। तसर्थ म के भन्छु भन्दाखेरि यसलाई राज्यले यी कुराहरूमा जुन राम्रा पक्षहरू छन्, यो पक्षलाई त सम्वर्धन गर्ने, यो पक्षलाई सुरक्षित गर्ने, जोगाउनु जरुरी छ।
हामी कहाँ मन्त्रालय त छ होइन, संस्कृति मन्त्रालय नै छ, तर त्यो अनुसार काम भएको छ कि छैन मैले भन्न खोजेको, तपाईँहरूलाई त थाहा हुन्छ नि।
अब यसो छ हजुर, के भन्दाखेरि
गर्नुपर्छ आफ्नो ठाउँमा भयो, तर गरिएको छ कि छैन भन्ने कुरा
प्रयास भइरहेछ, प्रयास चाहिँ भइरहेछ, तर जति हुनुपर्ने हो त्यति भइरहेको छैन। तर यो बहुत जरुरी छ कि कुनै अन्य, अब म यहाँ भन्न के चाहन्छु भने हजुरले जुन कुरा उठाउनुभयो त्यसमा म के भन्न चाहन्छु भने अब यहाँ धर्म परिवर्तन गर्ने शक्तिहरू पनि छन् होइन। त्यसपछि तपाईँलाई अरूको देखासेखी गर्ने पनि प्रवृत्तिहरू छ। अब तपाईँ भ्यालेन्टाइन डेलाई के भन्नुहुन्छ? राम्रो पनि हो, नराम्रो पनि हो। हाम्रो धर्म संस्कृति, हाम्रो परम्पराहरू चाहिँ नमिचियोस्, नहराओस्, विलुप्तीकरणमा नजाओस्। यदि हामीले हाम्रो धर्म संस्कृतिलाई जोगाएर झन् उकास्दैछौँ, झन् बढाउँदैछौँ भने त्यो हाम्रो लागि राम्रो पक्ष हो। कुनै विदेशी आयातित कुनै कुरालाई हामीले बढावा दिनुभन्दा त आफ्नै चाहिँ हाम्रो जुन मौलिक कुरा हो त्यसलाई किन नबढाउने, त्यो हिसाबले त्यो राम्रो कुरा हो नि त।
त्यो त प्रश्नहरू थुप्रै आउँछन्। अब देशमा क्रिसमस डेमा बिदा दिने किसिमको हुन्छ, रक्षाबन्धनमा दिँदैन, अनि देशमा प्रश्न त अवश्य उठ्छ। हो, यी चिजहरू जो एउटा सोसल नै डिभिजन हुने स्थिति देखा पर्दैछ। यसले कला संस्कृति, हाम्रो चाडपर्व, धर्म यी कुराहरूलाई जोडेर भोलि कन्फ्लिक्ट ल्याउन सक्ने केही डर हामी देख्छौँ।
हेर्नुहोस्, यसमा सबैभन्दा त ठुलो कुरा के हो भने कन्फ्लिक्ट ल्याउने शक्ति भनेको राजनीति मात्रै हो जस्तो लाग्छ मलाई। कहीँ यदि राजनीति पस्यो भने जे पनि हुनसक्छ। सामाजिकतामा कोही सानसानो अपवाद बाहेक यस्ता कुराहरू हुँदैनन्। समाज भनेको
तर हाम्रो धर्ममा, हाम्रो चाडपर्वमा, मौलिकतामा राजनीति छिर्सिकेको छ नि।
राजनीति जहाँ पनि छिरिसकेको छ,
भोलि चाडपर्व छ, बिदा चाहियो भनेर आजैबाट सुरु हुन्छ। राज्यले त्यसलाई चाहिँ राम्रोसँग सम्बोधन गर्न सक्दैन।
यस्ता कुराहरू छन्। तर एउटा कुरो के भन्दाखेरि यदि हामी गणतान्त्रिक पद्धतिमा छौँ, विकेन्द्रीकरणका कुराहरूमा छौँ, सबैलाई आफ्नो आफ्नो हक अधिकार दिने पक्षमा छौँ भने त्यहाँको स्थानीय जनता, स्थानीय विचारलाई पनि त महत्त्व दिनुपर्छ नि त। त्यो त छोड्न मिलेन नि, त्यो गर्नुपर्छ।
ठिक हो,
नभएदेखि किन तपाईँले यत्रो चाहिँ स्वतन्त्रता पाएको, यत्रो मौलिक हक पाएको कारण के त? आफ्नो पर्वलाई, आफ्नो चाडलाई, आफ्नो संस्कारलाई, आफ्नो विश्वासलाई, आफ्नो परम्परालाई जोगाउन त हो नि। त्यसले गर्दाखेरि पाउनुपर्छ।
ठिक छ सर। अब यो होलीको पवित्र दिनमा तपाईँसँग गहकिलो कुराकानी भयो, व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, विचार राख्नुभयो, हार्दिक धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग लेखक तथा संस्कृतिविद अवधेश कुमार पोखरेल हुनुहुन्थ्यो। उहाँसँग हामीले होलीको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।